घाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख। म दुबई बसेँ 2 वर्ष जति, अनि कुवेतमा पनि बसेँ लगभग 6-7 महिना बसेँ। खाडीमा 2-3 वर्षै दुःख गरेँ भनौँ न। बिष्णु माईसँग गाउने त त्यति बेला मेरो सपना मात्रै थियो होइन।
ए हजुर हजुर
मैले गाइसकेँ, विपनामा गाइसकेको चाहिँ थिइनँ होइन।
हजुर।
मेरो ठुलो सपना थियो मैले बिष्णु माईसँग गाउँछु भन्ने चाहिँ। त्यो चाहिँ हुन्छ,
के भन्नुहुन्छ, बिष्णु माझी खुल्नुहुन्न, बाहिर खासै आउनुहुन्न, तर गीत गरिरहने मान्छेसँग त खुलेर बोल्नुहुन्छ होला भन्ने हिसाबले मैले यो प्रश्न गरेको, अन्य त केही पनि होइन।
बोल्नुहुन्छ। चिसै पाउँछु सिरानी छाम्दानी, आँसु भयो मायाको आम्दानी, छैन कुनै अरू। मेरो विषयमा चाहिँ म लेबरमै गएको थिएँ र मैले करिब 2 महिनासम्म चाहिँ मैले बेल चाहिँ हानेको हो।
बेल्चा हान्नुभयो स्टुडियोमा रेकर्डिङको क्रममा
मैले अब स्टुडियोमा रेकर्डिङमा क्रममा भेटघाट हुन्छ।
के भन्नुहुन्छ, उहाँसँग भएका केही कुराकानी सुन्न सक्छौँ हामी?
अब त्यही
हेलिकप्टर चढ्न लायक भन्ने पात्र छ त्यसमा।
हेलिकप्टर चढ्न लायक पात्र बिचको चाहिँ एउटा माया प्रेमलाई देखाएको छ।
हजुर
मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने होप छैन, नलाउ झुटो पिराती पर्ने हुन्छ। अब बिष्णु नै राखौँ भन्नुभयो भने लगानीकर्ताले एकदम खुसीको कुरा पनि भयो।
हजुर
सबैभन्दा महँगी गायिका, बहुचर्चित गायिका हुनुहुन्छ होइन।
हजुर।
रुँदा रुँदै लगाइसके हार खाना खोलौँ क्या हो, आँसुको कारखाना। हेलिकप्टरै युज गर्नुपर्ने अवस्था त पक्कै होइन, तर पनि एउटा फरक राखौँ न, अरूभन्दा अलिकति फरक गरौँ भन्ने सोच चाहिँ हो।
अहिले तत्कालको कुरा गऱ्यो भने बिष्णु माझीका गीतहरू धेरै गरिरहनु भएको छ अथवा उहाँलाई तपाईँको गीतमा धेरै राख्नु भएको छ उहाँको आवाज, यो सत्य हो?
हुँदो रहेछ।
भेटघाट भएको छ कि छैन बिष्णु माझीसँग, यति धेरै गीत गाइरहने गायक?
भेटघाट भएको छ भन्नाले अब
Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Nepal update र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। तपाईँले मन पराइदिइरहनु भएको छ, प्रतिक्रिया पनि दिइरहनु भएको छ। त्यही कुराको निरन्तरता आज हामीसँग चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ, त्यति मात्र भन्यो भने अन्याय हुन्छ, उहाँ एक सर्जक पनि हो। आज हामीसँग गणेश अधिकारी कुराकानीका लागि हुनुहुन्छ। आउन स्वागत गरौँ र उहाँसँगै केही कुराकानीलाई अगाडि बढाउँछु म। स्वागत छ तपाईँलाई।
धन्यवाद महेन्द्रजी लगायत जो जसले मेरो इन्टरभ्यू हेरेर बसिरहनु भएको छ सबैमा एकमुष्ट नमस्कार टक्राउन चाहन्छु।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ,
छोटो समयमा धेरै गीतहरू र चर्चित गीतहरू बजार ल्याउनु भयो, के भन्न चाहनुहुन्छ?
समय छोटो त होइन जस्तो लाग्छ होइन, समय धेरै नै भयो म यो चाहिँ क्षेत्रमा लागेको।
दर्शकहरूले झट्ट हेरे भने गणेश अधिकारीको नलाउ झुटो पिरतीदेखिका यताका गीतहरू सबै चलेका हुन् भन्ने खालको माहौललाई लिएर कुरा गर्यो भने त्योभन्दा पहिला पनि तपाईँको औपचारिक अनौपचारिक रूपमा साङ्गीतिक यात्रा त थियो होला।
एकदमै अब सुरुदेखि नै भनौँ न, अब गाउँमा जन्मियो, गाउँमा हुर्केको मान्छे लोकसङ्गीतलाई धेरैले मन पराउनुहुन्छ, सबैले मन पराउनुहुन्छ भन्दा पनि हुन्छ गाउँमा होइन।
हजुर हजुर
र पनि अब गाउँमै हुर्केपछि लोकसङ्गीतलाई माया गर्ने गाउने कुरा त अनौपचारिक रूपमा पहिले बच्चैदेखि नै भयो।
हजुर।
तर औपचारिक रूपमा चाहिँ अलिक छोटो समय त नभनौँ क्यारे, 2-3 वर्षको समय त्यस्तो छोटो होइन जस्तो लाग्छ।
जस्तो दशकौँ पार गरेर बल्ल मेरा गीतहरू चले भन्नेका अगाडि त छोटो समय ठिकै।
त्यस्तो चाहिँ हुन पायो, त्यो हुन पायो, तर म आफूलाई त्यस छोटो समयमै अब्बल साबित भएको महसुस चाहिँ गर्दिनँ।
हजुर। दिनहरू सङ्गीत क्षेत्रमै मात्रै बिताइरहनु भएको छ कि अरू कुनै व्यवसाय पनि गर्नुहुन्छ होला गणेश अधिकारी?
सङ्गीत मेरो टाइमको लगभग 10% मात्रै हो जस्तो लाग्छ मलाई व्यवसायमा।
हजुर
सङ्गीत मेरो यानि कि पार्ट टाइम हो, अहिलेसम्मलाई पार्ट टाइमै बनाइरहेको छु होइन।
हजुर
अरू मेरो छुट्टै जागिर छ, जागिर गरिरहेको छु। अनि बसाइ पनि मेरो काठमाडौँमा छैन होइन, गुल्मीमा बस्छु।
हजुर।
त्यही भएर उतै जागिर खाने भएर पनि उतै बस्नु परेको एउटा बाध्यता पनि छ।
जे होस् सङ्गीत मै निर्भर चाहिँ छैन, म पार्ट टाइम गरिरहेको छु, जे होस् ठिकै भइरहेछ।
नलाउ झुटो पिरती, मैले अघि पनि भने, आँसुको कारखाना, अभाव लगायत धेरै धेरै गीतहरू तपाईँले सिर्जना गर्नुभयो, कतिपय गाउनुभयो पनि।
हजुर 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 हजुर
त्योभन्दा पनि अगाडि पनि गाउनु भएको थियो होला, अथवा त्यो नलाउ झुटो पिरतीबाट धेरै दर्शकहरूले चिने तापनि त्योभन्दा पहिलाको पृष्ठभूमि के होला भन्ने लाग्न सक्छ।
हजुर। पहिले नलाउ जुटो पिरती आउनुभन्दा ठ्याक्कै एक वर्ष अगाडि चाहिँ मैले साङ्गीतिक यात्रा सुरु गरेको हो।
हजुर।
नलाउ झुटो पिरती लगभग लगभग 73 सालमा बजारमा आएको हो भने म चाहिँ 72 सालको सुरुवातमा मैले शुभारम्भ गरेको थिएँ। मैले साङ्गीतिक यात्रा औपचारिक रूपमा
हजुर। कुन गीत थियो?
मार मलाई बरु एल्बमबाट सुरु गरेँ। 2072 साल वैशाखको 1 गते मैले चाहिँ रिलिज गरेको थिएँ त्यो गीतलाई।
बिष्णु माझी र तपाईँको आवाज थियो कि?
होइन, बिष्णु माझी थिएन, म बिष्णु माझीसँग गाउने त त्यति बेला मेरो सपना मात्रै थियो होइन।
ए हजुर हजुर
मैले गाइसकेँ, विपनामा गाइसकेको चाहिँ थिइनँ होइन। मेरो ठुलो सपना थियो मैले बिष्णु माझीसँग गाउँछु भन्ने चाहिँ।
हजुर
त्यति बेला सुरु गर्दा चाहिँ बिष्णु माझीसँग गाउने एउटा सुनौलो सपना थियो मेरो।
हजुर।
त्यति बेला मैले सपनामै सीमित रह होला भन्ने ठानिरहेको थिएँ, तर पछि गएर गाउने अवसर भयो।
शब्दलय त्यसमा तपाईँ आफ्नो स्वयं थियो कि?
शब्द म आफैले लेखेको थिएँ, लय चाहिँ हाम्रो रोशन परियार अहिले मेसना डिजिटलको प्रोभाइडर हुनुहुन्छ, उहाँ सरले लय माझ्नु भएको थियो।
हजुर। अहिलेसम्म त्यो गीतदेखि लिएर मार मलाई बरुदेखि लिएर अहिलेसम्म आइरहँदा कति जति गीत भयो होला सङ्ख्यात्मक हिसाबमा?
अब मैले गाउन त आफ्नो आवाजमा मैले अलिक धेरै कम गाएँ होइन।
हजुर,
सर्जकपट्टिबाट गन्दा लय शब्द गन्दा लगभग 200 देखि 300 भयो कि जस्तो लाग्छ मलाई।
200देखि 300 जति गर्नुभयो।
ठ्याक्कै यति भन्ने चाहिँ छैन, तर 200 त क्रस भयो होला जस्तो लाग्छ।
यस्तो काम पाइरहने मान्छेहरूले भन्छन् सङ्गीतमा त पैसै छैन। अब तपाईँलाई म खास प्रश्न सोध्छु, पैसा छ कि छैन सङ्गीतमा?
अब सबैको लागि चाहिँ छैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब केही हदसम्म राम्रो गर्न सक्ने क्षमतावान मान्छेहरूको लागि चाहिँ ठाउँ जति पनि छ जस्तो लाग्छ।
अब
ठाउँ मात्रै होइन, अब काम राम्रो गऱ्यो भने मुखले तोकेको पैसा पाइन्छ जस्तो लाग्छ। मान्छेको चित्त बुझ्नु, मन जित्नु ठुलो कुरा हो नि त।
यति बेला एउटा गीत सुनाइदिनुहुन्छ तपाईँ, त्यस पछाडि बाँकी कुरा गर्छौँ हामी तपाईँको साङ्गीतिक जीवनको बारेमा।
मैले सुरुमा आएको गीत हाम्रो हिम सम्झौता डिजिटलबाट बजारमा आएको थियो, जसमा मेरो शब्द अनि रोशन परियारको लय थियो, अनि हाम्रो सबीर गोर्खाली, यमराज महत मेरो आफ्नै भेना पनि हुनुहुन्छ, अनि विष्णु पछाइ मेरो दाइ हुनुहुन्छ होइन, उहाँले निकै सहयोग गर्नुभएको थियो।
हजुर हजुर
अहिलेको मेरो जल्दो बल्दो भनौँ न अब सहयात्री आशिर प्रताप जङको पनि त्यसमा त्यसैबाट डेब्यु भयो जस्तो लाग्छ। त्यसैबाट हो नि सर होइन, त्यसैबाट है सँगै डेब्यु गरेको थियौँ हामीले चाहिँ। पहिलेदेखि हामी लगभग 2-3 वर्ष हामी एउटै सिरानीमा निदाएर एउटै सपना देख्थ्यौँ।
हजुर
हामी चाहिँ सँगै सहयात्रा गर्नुपर्छ, यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने सपना थियो उहाँको पनि मेरो पनि, र संयोगवश त्यो कुरा जुट्यो, राम्रो भयो। अब अहिले उहाँलाई पनि सबैले चिन्नुहुन्छ। अब आँसुको कारखाना अभावदेखि लिएर धेरै गीतहरू खेल्नु भएको छ होइन।
हजुर।
सँगै सुरु गरेको त्यो गीत गाउन चाहन्छु मैले, मार मलाई बरु सबैले सम्मान छ त्यो गीतमा मेरो र देवी घरती दिदीको आवाज छ। म थोरै गुनगुनाउने प्रयास गर्छु ल।
हुन्छ,
चिसै पाउँछु सिरानी छाम्दानी, आँसु भयो मायाको आम्दानी, छैन कुनै अरू तिमलाई सम्झिरहँदिन, मनी जिउँदो हुँदिन, किन धेरै तडपाउँछौ मारा मलाई बरु, तिमलाई सम्झिरहँदिन मनी जिउँदो हुँदिन, किन धेरै तडपाउँछौ मारा मलाई बरु। यो गीत थियो।
यो गीत गाउँदाको अनुभव सुनाइदिनुहोस् न।
यो गीत मैले अनुभव भन्दा पनि मैले रहरको लागि गीत गाएको खासमा होइन।
हजुर
अब सानैदेखि मेरो आफ्नो एकदम अन्तर्मनदेखि आउने कुरा चाहिँ मैले जिन्दगीमा एउटा गीत गाएर मात्रै मर्छु एउटा सोख थियो मलाई होइन, सोख थियो, सोखकै लागि लागेको म, रहरकै लागि म यो क्षेत्रमा केही गरौँला, भोलि गएर धेरै श्रोता दर्शकले मलाई चिन्लान् भन्ने लागेर चाहिँ म सङ्गीतमा छिरेँ होइन।
भन्ने थियो। हजुर।
सुरुमा मेरो रहरले छिरेँ, त्यसपछि राम्रो हुँदै गयो, स्ट्रगल पनि भयो होइन। अनि त्यस पछाडि चाहिँ अहिले यो स्थानसम्म आइपुग्यो।
शब्द, लय अनि स्वर तिनटै गर्नुहुन्छ तपाईँ। विशेष गरी आफूलाई केमा अब्बल छु जस्तो लाग्छ बढी?
सबै कुरा नयाँ छु, सिक्दैछु, सबै कुरा अब्बल बनाउने प्रयास गर्दैछु। ठ्याक्कै यही अब यही विधामा अब्बल छु जस्तो लाग्दैन। अब श्रोता दर्शक र लगानीकर्ताहरूको चाहना, जस्तो गायक गायिकाहरूले पनि गणेशजी गीत बनाउनु पर्यो भने मैले लय गर्नुपर्ने हो कि शब्द बनाउनु पर्ने हो, अब त्यो सोधेर गर्छु होइन।
हजुर।
चित्त बुझाउने काम हुन्छ। अब जस्तो लय नै गर्नुपर्ने हो भने अलिकति अब उहाँहरूको चित्त बुझ्ने टाइपको गर्नु पर्यो। शब्द नै लेख्नुपर्ने छ भने पनि चित्त बुझ्दो गर्नु पर्यो। स्वर मात्रै दिनुपर्ने भए पनि चित्त बुझ्दो गर्नु पर्यो, मन जित्न सक्नु पर्यो जस्तो लाग्यो होइन। त्यो भएर सबैलाई अब्बल बनाउने प्रयास हो, तर एकदमै नयाँ छु, भर्खर मात्रै पाइला टेकेको छु। अब हेर्दै जाउँ, गर्दै जाउँ, कहाँसम्म पुगिन्छ।
तपाईँले गीत रेकर्ड गर्नुभन्दा पहिलातिर फर्किन चाहन्छु म।
हजुर,
के गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो र सपना के थियो?
मेरो सपना त गायक बन्ने नै थियो पहिल्यैदेखि होइन।
हजुर।
खासमा सपना म चाहिँ तब अहिलेको गणेश अधिकारी बन्ने सपना चाहिँ होइन मेरो, एउटा गीत गाउने चाहिँ सपना मेरो खासमा होइन।
हजुर।
त्यो त एउटा पाटो रहँदै भयो। अब पहिला चाहिँ पढाइमा पनि लाग्यो होइन। अनि त्यस पछाडि म बिचमा अलिकति त्यस्तै आर्थिक कारणले गर्दा पनि अल्मलिएँ, त्यो भुमरीमा परेँ, आर्थिक भुमरीमा होइन।
हजुर।
त्यस पछाडि म विदेशमा पनि बसेँ, लगभग म दुबई बसेँ 2 वर्ष जति, अनि कुवेतमा पनि बसेँ लगभग 6-7 महिना बसेँ।
विदेश कुन ठाउँ जानुभएको थियो?
खाडीमा 2-3 वर्षै दुःख गरेँ भनौँ न।
जो कोहीको जिन्दगीमा उतार चढाव हुन्छ, उखाली ओह्राली आउँछ, दुःख हुन्छ, सुख हुन्छ, एउटा चक्र भन्ने गरिन्छ, चक्र जस्तै हो जिन्दगी।
हजुर,
तपाईँले भोग्नुभएका दुःख त्यो दिन सम्झँदा मन त्यसै पग्लिएर आउँछ, आँखा रसाउँछ, त्यस्तो छ कुनै क्षण?
त्यो चाहिँ मलाई खासमा अब सानोमा त बुवा आमाले एकदम फुलफुलमै हुर्काउनु भयो होइन, अलिकति घरमा हुँदा सबै खुसी हुने कुरा एक पाटो रह्यो नै।
घरमा हुँदा त सबै खुसी।
त्यस पछाडि अलि मलाई चाहिँ त्यो खास गरेर मैले 11 कक्षामा पढ्दा मेरो बुवा बिरामी हुनुभयो एक्कासी, अनि त्यो कारणले चाहिँ मलाई मेरो जिन्दगीमा अलिकति बेसरी नै झड्का लाग्यो होइन।
हजुर। हजुर।
त्यस पछाडिका दिनहरू चाहिँ सङ्घर्ष, दुःखदायी सङ्घर्ष चाहिँ त्यहाँबाट सुरु भयो मेरो खासमा। अब बुवा बिरामी नभएको भए चाहिँ मैले अझै धेरै पढ्न पाउँथेँ होला। नेपालमै बसेर केही गर्न सक्ने क्षमता राख्ने मान्छे एक्कासी खाडीमा लेबरको रूपमा जानु चाहिँ अलिकति उचित थिएन। तर पनि त्यो बेलामा अब उचित थिएन भन्दा पनि त्यो बेलामा हामीलाई अब आर्थिक रूपमा एकदमै कमजोर थियौँ। अनि कमजोर भइसकेपछि अब केही गर्नुपर्छ, घरको जेठो सन्तान हो म होइन, त्यसमा पनि जेठो सन्तान भइसकेपछि केही पीडाहरू भनौँ न अब जिम्मेवारी वहन गर्नुपर्ने भयो। त्यो चाहिँ सबैभन्दा दुःखद क्षण हो मेरो जिन्दगीको।
विदेशमा दुःख गर्नु पर्यो होला कि कस्तो खालको काम गर्नुभयो?
विदेशमा काम गरेँ मैले सबैको।
जस्तो अहिले हेर्नेहरूलाई पनि लाग्न सक्छ विदेश पैसा फल्ने ठाउँ हो भन्ने, जस्तो टिनेजर हुन्छ नि, एसएलसी दिएपछि 11-12 पढेपछि के भन्दा विदेश जाने हो भन्नेहरू हुन्छन् नि, तिनीहरूका लागि विदेश के हो भनेर के भन्न चाहनुहुन्छ?
अब मेरो परिप्रेक्ष्यमा चाहिँ विदेशमा म चाहिँ खाडीमा गएको थिएँ होइन। अब कसैको लागि विदेश सपना हुनसक्छ, जस्तो अमेरिका अस्ट्रेलिया जानेहरूको लागि राम्रो पनि भइरहेछ होइन। विदेशमा केही पनि छैन, सबै लेबरकै रूपमा प्रस्तुत हुने भन्ने कुरा त होइन। तैपनि मेरो विषयमा चाहिँ म लेबरमै गएको थिएँ र मैले करिब 2 महिनासम्म चाहिँ मैले बेल चाहिँ हानेको हो।
बेल्चा हान्नुभयो।
मैले अब एकदमै भनौँ न 55-60 डिग्रीको गर्मीमा चाहिँ मैले 2 महिनासम्म घरमा चाहिँ मैले केही पनि काम गर्थिनँ, म एकदमै खेलेर खाए जस्तो थिएँ होइन।
हजुर। हजुर।
उता जाँदा चाहिँ निकै गाह्रो भएको थियो मलाई त्यति बेला। त्यस पछाडि चाहिँ भाषा पनि अलिकति बुझिँदै गइयो, अनि त्यहाँभित्र कम्पनीहरूको भित्र म्यानेजरहरू सबैहरूलाई चिनेपछि पछि चाहिँ अलिअलि पढाइ लेखाइ थियो। कम्प्युटरमा त अब्बल थिइनँ, अब नेपालमा त्यही बेसिक कोर्स मात्रै गरेको थिएँ। उता गएपछि अलि राम्रो काम चाहिँ मिल्यो पछि, तर 2 महिनासम्म एकदमै गाह्रो भएको थियो। म धेरै साथीहरू जानुभएको थियो मसँग होइन, उहाँहरूले चाहिँ पहिले पनि सङ्घर्षरत हुनुहुँदो रहेछ, विदेश यस्तै हो भन्ने थाहा रहेछ होइन।
हजुर।
मलाई चाहिँ थाहा थिएन विदेश यस्तो हो भन्ने चाहिँ। जे होस् विदेशमा गएपछि पैसा कमाइन्छ होला भन्ने एकदमै त्यो ममा पनि थियो। जानुभन्दा अगाडि मलाई त्यो गइसकेपछि चाहिँ मलाई लगभग म 4-5 रात त म निदाउनै सकेको थिइनँ।
सोचाइ हुन्थ्यो। हजुर,
लगभग साथीहरूले काम गरेर आउनुहुन्थ्यो, सुकेर निदाउनुहुन्थ्यो।
के सोच्नुहुन्थ्यो त्यति बेला तपाईँ?
मलाई चाहिँ अब एकदमै भनौँ न 11-12 क्लास पढिसकेपछि अब केही गरौँला भन्ने बेलामा विदेशको हानेको मान्छे होइन। मैले चाहिँ खास के सोच्थेँ भन्दा म नेपालमै भएको भए बरु ठिक हुन्थ्यो होला। अब मैले थुप्रै लगानी गरेर गएको थिएँ होइन, ठ्याक्कै फर्किहाल्नु सक्ने अवस्था पनि थिएन।
थिएन।
त्यो भएर पनि नेपालमै भएको भए बरु सानोतिनो जागिर उतै खोज्नु पर्दो रहेछ, यता चाहिँ निकै गाह्रो हुने होइन। अब जस्तो विदेशमा जाँदा त गाउँघरको याद यत्तिकै आइहाल्छ होइन। अब त्यसमाथि अब घर परिवार सबै कुराहरू सम्झिँदा यतापट्टि अब रमाइलोमा मैले लगभग धेरै रमाइलो गरियो नि त, गाउँमा धेरै रमाइला कुराहरू हुन्छन् होइन। घर छोडेर बाहिर नगए मान्छे चाहिँ अब बाहिर जानु पर्दा एकदमै एकदम पीडा बोध हुन्थ्यो मलाई। लगभग धेरै रात त मैले रोएर बिताउँथेँ त्यति बेला।
तपाईँ काम गर्नका लागि लेबर पनि भए भन्नुभयो, काम गर्नका लागि जहाज चढ्दाको त्यो पीडा र अब फेरि अहिलेको गणेश अधिकारी, त्यति बेलाको गणेश अधिकारी विदेशमा काम गर्नका लागि जाँदै थियो, अहिले गीत सङ्गीतबाट एक खालको माहौल बन्यो, दर्शकहरूले यति धेरै माया गरे कि गणेश अधिकारी साङ्गीतिक क्षेत्रको लागि अपरिहार्य मान्छे हो है भन्ने भइसकेको छ।
हजुर
यो बेला फेरि कतार जाँदै हुनुहुन्छ गीत गाउनका लागि, प्रस्तुतिका लागि, यो भइरहँदाखेरि कस्तो महसुस भएको छ?
हजुर, जे होस् खुसी त लाग्छ नै होइन। खुसी अब मेरो पहिलो साङ्गीतिक यात्रा पनि हो विदेशमा, गुल्मी सेवा समाजको कार्यक्रममा जाँदैछु होइन।
हजुर हजुर,
त्यहाँनिर सबैजनालाई यही कार्यक्रम मार्फत त्यहाँ पुग्नुभन्दा अगाडि अपलोड भयो भन्ने भिडियो होइन, सबैलाई निमन्त्रणा छ भन्न चाहन्छु।
निम्तो पनि। हजुर हजुर, तपाईँ लगायत हरि खत्री दाई गुल्मेली गायक नै हुनुहुन्छ।
आदरणीय लोकदोहोरी गायक हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने व्यक्तित्व हरि खत्री र म सँगै आउँदैछौँ।
हजुर,
सबैलाई निम्तो दिन चाहन्छु यही कार्यक्रम मार्फत। मार्च 8 गते साहानिया भन्ने ठाउँमा, कतारको साहानियामा आउँदैछौँ हामी, सँगै रमाइलो गरौँला।
तपाईँलाई महसुसको कुरा भन्दै थिएँ मैले।
महसुस चाहिँ एकदम रमाइलो महसुस भएको छ। रमाइलो भन्दा नि एक किसिमको त्यो जुन माहौल थियो, तपाईँले जे प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ मैले आफूसँग आफ्नै मनभित्र पनि एकदमै कुम्सिरहन्थ्यो होइन।
हजुर
अब त्यहाँ जान पाए चाहिँ प्रस्तुतिको लागि जानु र काम गर्न जानुमा त धेरै अन्तर छ होइन। त्यही पनि त्यहाँ जाँदा अब जस्तो एउटा विदेशको यात्रा भनेको गीत सङ्गीतको लागि अपरिहार्य कुरा पनि हो। जस्तो सबै कुराहरू लेख्ने मान्छेले देशमा मात्रै बसेर लेख्यो भने त्यो एकदमै माइन्ड अलि न्यारो माइन्ड हुन्छ क्या त्यो चाहिँ होइन। विदेशमा के छ भन्ने कुरा त हामीलाई यहाँबाट त्यो पढ्ने हो, हेर्ने हो होइन, प्रत्यक्ष त देखिरहेको हुन्नौँ नि हामीले। विदेशको बारेमा गीत लेखे पनि तर प्रत्यक्ष त्यहाँ भोगेर हामीले लेखेको हुँदैन। जस्तो मैले त भोगेँ होइन, हरेक सिर्जना गर्ने मान्छेहरू बाहिर गएर आएको हुन्छ भन्ने हुँदैन नि त।
हजुर,
त्यो भएर त्यो देख्न पनि जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो रमाइलो अत्यन्तै भाग्यमानी सम्झेको छु मैले चाहिँ। भनौँ न अब जुन कुरा गर्नुभयो तपाईँले 12-15 वर्ष 20 वर्ष सङ्घर्ष गरेर बल्ल गीत चल्यो, बल्ल पालो आयो भन्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्छ, सबैले सम्मान छ। तर उहाँहरूको अगाडि एउटा सिकारु भए पनि उहाँहरूको पछि पछि लाग्न पाउँदा चाहिँ एकदमै रमाइलो राम्रो अनुभव भइरहेछ।
यति बेला कुन गीत सुनाउनुहुन्छ?
मलाई सङ्गीतकारको सूचीमा पार्न सफल गीत नलाउ जुटो पिरती 2073 सालमा बजारमा आएको थियो। राजेश सेन र बिष्णु माझीको आवाज, सुनिल केसीको शब्द थियो।
हजुर,
प्रियसी म्युजिकबाट बजारमा आएको गीत हो। यो गीत थोरै गुनगुनाउने प्रयास गर्छु। मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने होप छैन, नलाउ झुटो पिराती बरु यसै ठिक छ, धन देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ, रूप देखेर लाको माया भोलि अन्तै बिक्छ सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ।
तपाईँको गीतहरूमा कल्पना बढी हुन्छ कि व्यवहारिकता वास्तविकता बढी हुन्छ?
त्यो छुट्याउने काम चाहिँ श्रोता दर्शकहरूको नै हो।
तपाईँलाई के लाग्छ? अरूका लागि अरूको जीवनमा मेल खाने पनि मैले गीत कल्पना गर्छु अथवा मेरो जीवनमा लागू भएका पनि हुन्छन् भन्ने हिसाबले
अब यस्तो हो, मान्छे भइसकेपछि दुःख सुख सबै कुराहरू हुन्छ। हरेक मान्छेको मनमा, हरेक मान्छेको जीवनमा दुःख सुख सबैमा हुन्छ। त्यही भएर होला त्यही मान्छेभित्रको म आफूले कल्पना गर्दा, आफूले भोग्दा पनि, आफैलाई परेर लेखे पनि लाखौँ श्रोता दर्शकको पीडा चाहिँ बोलिरहेको हुन्छ जस्तो लाग्छ। जे होस् भनौँ न, म भन्ने पात्रले चाहिँ धेरै महरूलाई छोइरहेको हुन्छ जस्तो लाग्छ।
जस्तो भन्ने गरिन्छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्ने जस्तो हैन। धेरै कुराहरू कल्पना गरेर पनि अरूहरूलाई परेको कुरा पनि आफू सुखी हुँदाखेरि पनि अरूको दुःख व्यक्त गर्न सक्ने सामर्थ्य राख्छन् नि सर्जकहरू।
एकदमै हो त्यो चाहिँ। त्यो एउटा कल्पनाको विषय पनि हो होइन, गर्दै जाँदा अनुभव हुने कुराहरू पनि हुन्।
हजुर।
अब अलिक फरक विषय खोजौँ न भन्ने एउटा कुरा रहन्छ। अर्को कुरा एकदमै फरक गर्दा पनि अब जस्तो लोकगीत भनेपछि अब टिपिकल गाउँले वेशभूषामा सबैले बुझ्ने खालको पनि हुनु पर्यो। पछिल्लो समयमा जस्तो मेरो गीतहरूमा अलिकति साहित्य बढी भएको हो कि भन्ने को एक खालको माल पनि छ होइन।
हजुर।
मैले चाहिँ के पाएँ भन्दा यो समय जुन समयमा मैले सङ्घर्ष गरिरहेको छु त्यो समयमा चाहिँ युवा पुस्ता पनि लोकदोहोरीमा लागेका छन् र युवा पुस्ताहरू लोकदोहोरीमा लाग्नुको फाइदा चाहिँ हामी जस्तो सर्जकलाई छ, किनकि साहित्यिक गीतहरू पनि सजिलै बुझिएका छन्।
अहिले पछिल्लो समय तपाईँले नै गाएको गीत सायद लाग्छ मलाई तपाईँले नै सिर्जना गर्नुभएको गीत हो त्यो पनि, बलिदान कि हेलिकप्टरको प्रयोग गरेर त्यो भिडियो बनाइँदैछ भन्ने खालको एक खालको हल्ला छ।
हजुर हजुर, बलिदान, हजुर।
हेलिकप्टर प्रयोग गरेर कस्तो गीत बन्यो होला? तपाईँले अघि पनि भन्नुहुन्थ्यो मलाई कतिपयले व्यङ्ग्य गरेका छन्, अब जहाज हाल्ने कहिले हो भनेर भन्दै हुनुहुन्थ्यो। यो गीतको विषयमा केही भनिदिनुहोस् न।
यो बलिदान एउटा कारुणिक कथामा आधारित गीत हो।
हजुर।
एउटा भनौँ न गाउँमा एउटा गाउँले परिवेशको केटी र धनी धनाढ्य एउटा बिजनेसम्यानको छोरा को हेलिकप्टर चढ्न लायक पात्र बिचको चाहिँ एउटा माया प्रेमलाई देखाएको छ।
हेलिकप्टर चढ्न लायक भन्ने पात्र छ त्यसमा। हजुर।
त्यति मात्रै होइन, गीतमा धेरै कुराहरू छन्, अझ खिच्न बाँकी पनि छ होइन।
हजुर।
हेलिकप्टर राखेको कुरा चाहिँ एकदमै सत्य हो र यो गीतमा हेलिकप्टरको प्रयोग गर्नै पर्ने आवश्यकता थियो कि थिएन भन्ने प्रश्नमा चाहिँ खासमा चाहिँ हेलिकप्टरै युज गर्नुपर्ने अवस्था त पक्कै होइन, तर पनि एउटा फरक राखौँ न, अरूभन्दा अलिकति फरक गरौँ भन्ने सोच चाहिँ हो। जे होस् त्यही अनुसार काम भयो, बाँकी त्यस्तो हल्ला भए अनुसार चाहिँ होइन जस्तो लाग्छ। धेरैले व्यङ्ग्य चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ हो।
यति बेला एउटा कुनै गीत सुन्छौँ फेरि।
मैले अब मेरो साङ्गीतिक जीवनमा सङ्गीतकारको सूचीमा परेको गीत नलाउजुटो पिरती नै हो। मैले जति गीतहरू जन्माएँ त्यही गीतको श्रेय हो जस्तो लाग्छ मलाई।
हजुर।
तर अत्याधिक मन पराएको गीत गणेश अधिकारी भनेर जे होस् देशव्यापी रूपमा भनौँ न जतिले सुन्नुहुन्छ लोकदोहोरी गीतहरू उहाँहरूको मन मनमा बसेको गीत चाहिँ आँसु कारखाना हो जस्तो लाग्छ मलाई।
हजुर,
त्यही आँसु कारखाना चाहिँ मैले थोरै गुनगुनाउने प्रयास गर्छु।
सुनाउनुहुन्छ यति।
रुँदा रुँदै लगाइसके हर खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
बिष्णु माझी अर्जुन कुँवरले गाउनुभयो, तपाईँको सिर्जना आशिर प्रताप जङ र सारिकाजीले अभिनय गर्नुभएको अत्याधिक रुचाइएको धेरै मन पराइएको गीत हो यो।
हजुर हजुर हजुर, साह्रै हजुर।
जहाँसम्म लाग्छ धेरैले रुचाए जस्तो लाग्छ होइन।
हजुर
अब आफैले धेरैले रुचाए भनेर मेहनत गर्न छोड्यो भने अलिक गाह्रो होला होइन।
हजुर।
जस गणेश अधिकारी भन्ने नाम सुनेको चाहिँ यो गीत अलिक धेरै चलेको भएर पनि धेरैले चाहिँ ल फलानु गीत जस्तो चाहियो भनेर म कहाँ चाहिँ त्यो गीत बनाइदिनु पर्यो भन्ने चाहिँ माग बढी आयो।
अहिले तत्कालको कुरा गऱ्यो भने बिष्णु माझीका गीतहरू धेरै गरिरहनु भएको छ अथवा उहाँलाई तपाईँको गीतमा धेरै राख्नु भएको छ उहाँको आवाज, यो सत्य हो?
हो, त्यो चाहिँ हो। पछिल्लो समयमा अत्याधिक गीत गर्ने मध्ये म र मसँगै जोडिएको कम्पनी योक्सना डिजिटल ले हो जस्तो लाग्छ होइन।
हजुर।
अब हुनुहुन्छ धेरैजनाहरू हुनुहुन्छ, सबैले राखिरहनु भएको छ, तर पनि अलि बढी गर्नेमा परिन्छ कि जस्तो भान हुन्छ होइन।
सम्भवतः नेपालकै महँगी गायिका हुनुहुन्छ, त्यो भइरहँदाखेरि पनि।
एकदमै भइरहँदाखेरि पनि खासमा चाहिँ आँसु कारखाना चलिसके पछाडि गणेशको गीत विष्णुलाई सुट गर्दो रहेछ भन्ने एक खालको मानसिकता चाहिँ निर्माताहरू गायकहरूमा पर्न गएको हो। र त्यस पछाडि चाहिँ निरन्तर मैले अरूसँग एकदमै कम काम गरेँ।
हजुर।
पछिल्लो समयमा अलिकति अलि बढी गीतहरू चाहिँ गर्न थालेँ अरूसँग, तर
अरूसँग गर्दा के हुन्छ?
केही हुँदैन, अरूसँग गर्दा राम्रै हुन्छ होइन।
हजुर
तर एउटा न्यायको विषय हुन्छ एउटा कुरा, र अर्को कुरा चाहिँ लगानीकर्ताको माग पनि हुन्छ।
हजुर
त्यो भएको कारणले गर्दा राख्नुपर्ने हुन्छ। अब विष्णु नै राखौँ भन्नुभयो भने लगानीकर्ताले एकदम खुसीको कुरा पनि भयो।
हजुर
सबैभन्दा महँगी गायिका, बहुचर्चित गायिका हुनुहुन्छ होइन, हामीले सम्मान गर्नुपर्ने ठाउँ, र त्यसै गरी महँगी अनि उत्तिकै स्वर होइन, एउटा गीतलाई दिनुपर्ने न्याय चाहिँ अब 100% दिए जस्तो भान हुने, अरूले गाएर न्याय नहुने भन्ने कुरा चाहिँ पक्कै होइन।
हजुर।
तर बिष्णु माझीले जस भनौँ न पपुलारिटीको कुरा पनि हुन्छ। हिजो पुराना कलाकारहरू चल्दा उहाँको मार्केट पनि त्यस्तै थियो होइन, उहाँ चल्दा उहाँको मार्केट पनि राम्रो छ। त्यो भएर बिष्णु माझीले गाएपछि हेर्ने नजर पनि फरक हुँदो रहेछ।
भेटघाट भएको छ कि छैन बिष्णु माझीसँग? यति धेरै गीत गाइरहने गायक।
भेटघाट भएको छ भन्नाले अब अघि पछि त म काठमाडौँ नै बस्दिनँ होइन, अब भेटघाट हुन सम्भव पनि छैन।
हजुर। तर स्टुडियोमा रेकर्डिङको क्रममा
स्टुडियोमा रेकर्डिङमा क्रममा भेटघाट हुन्छ।
के भन्नुहुन्छ? उहाँसँग भएका केही कुराकानी सुन्न सक्छौँ हामी?
अब त्यही अनौपचारिक कुराकानी त बढी हुँदैन होइन, अब टाइम पनि हुँदैन, मसँग पनि टाइम हुँदैन होइन।
हजुर हजुर।
अब म चाहिँ सिधै स्टुडियोमा जाने हो, गीत रेकर्ड गराउने हो होइन। अब जाँदा नमस्कार सन्चै हुनुहुन्छ भन्ने त्यो चाहिँ माहौल हुन्छ, अनि जाँदा कस्तो भयो भाइ, के भयो, गीतहरू कस्तो भयो भन्ने त्यो चाहिँ हुन्छ,
धेरैले भन्नुहुन्छ बिष्णु माझी खुल्नुहुन्न, बाहिर खासै आउनुहुन्न, तर गीत गरिरहने मान्छेसँग त खुलेर बोल्नुहुन्छ होला भन्ने हिसाबले मैले यो प्रश्न गरेको, अन्य त केही पनि होइन।
बोल्नुहुन्छ। त्यस्तो केही पनि होइन, त्यो एउटा भ्रम मात्रै हो मान्छेको जस्तो लाग्छ मलाई।
हजुर
अब निजी जिन्दगी जसले जसरी जिउन चाहन्छ त्यो जिउन सक्ने अधिकार सबैलाई छ।
हजुर।
त्यसमाथि बहुचर्चित गायिका, अब जसो मैले चाहिँ कुरा गरेको छु, अरूको कुरा चाहिँ मलाई थाहा भएन होइन, मैले चाहिँ कुरा गरेको छु। अब अनौपचारिक कुराकानी चाहिँ हुँदैन, त्यो आफ्नो ठाउँमा होला, तर औपचारिक कुराकानी सामान्य सन्चो बिसन्चो चाहिँ स्टुडियोमा आउँदा त्यो चाहिँ हुन्छ।
सामान्य सन्चो बिसन्चो हुन्छ। अब एउटा गीत सुन्छौँ फेरि,
मैले पछिल्लो समय बजारमा आएको गीत अभाव।
मेरो अभाव कसैले मेट्न नसक्नु हुन्छ।
हजुर। अघाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। यति मात्रै गाएँ ल।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अहिलेसम्म माया गरिदिनु भएको छ, अझै बढी माया ममताको खाँचो छ। तपाईँको माया रहन्जेलसम्म गणेश अधिकारी भन्ने एउटा पात्र तपाईँ माझ प्रस्तुत भइरहनेछ। त्यसलाई बचाउनको लागि चाहिँ लागि परिरहेको छु म पनि, र सबैले राम्रो भयो भने राम्रो र नराम्रो गरेको खण्डमा अब नराम्रो कमेन्ट गरिदिएर सचेत गराउने काम चाहिँ गर्नुहोला। र सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धन्यवाद छ र विशेष गरी महेन्द्र सर तपाईँलाई पनि धेरै धन्यवाद। र म कतार प्रोग्राममा जान लागेको कुरा मैले अवगत गराएँ अगाडि पनि।
हजुर,
सबैलाई कतारवासीहरूलाई भनौँ न नेपाली जो प्रवासी हुनुहुन्छ कतारमा रहनु भएको छ उहाँहरूलाई मार्च 8 गते हरिखत्री र म आउँदैछौँ, त्यसको निमन्त्रणा पनि बाँड्न चाहन्छु। र विशेष गरी गुल्मी सेवा समाज र हाम्रो जो जो आफन्तहरू, इष्टमित्रहरू, गुल्मेली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रमको लागि।
हुन्छ, समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, प्रतिक्रिया दिनुहुन्छ भन्नै पर्दैन। कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ कमेन्टमा लेखिहाल्नुहोला। हामी तपाईँले खोज्नु भएको पात्रलाई सकभर कुराकानीको लागि निम्ताउनेछौँ र तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। आजको लागि यो भिडियोबाट महेन्द्र भण्डारी बिदा हुन्छु। फेरि भेटौँला, नमस्कार।